पार्टी विरुद्ध गठबन्धनले खडा गरेको घेरा तोड्न हामीले निरन्तर प्रयास गर्दै आयौँ। कतिपय पार्टी र नेताहरू बाह्य दबावका सामु टिक्न नसक्दा गत वर्ष हामीले सुरु गरेको नयाँ कोर्स अल्पकालमा बिथोलिए पनि हामीले विभिन्न मोर्चाहरूमा आंशिक सफलता हासिल गर्दै आयौँ। कोशी प्रदेशमा सरकार गठन र 78 तथा 80 को राष्ट्रिय सभा निर्वाचनमा प्राप्त अधिकांश सफलता हाम्रा यिनै प्रयासका परिणाम थिए। अझ यसभित्र हामीले सभामुखको निर्वाचन लगायतका विषयहरू पनि यसमा आउँछन्। गठबन्धनबाट श्रृङ्खलाबद्ध अगाडि बढाइएका जनविरोधी कामहरूको हामीले सदन र सडकबाट निरन्तर विरोध गरिरहेका छौँ। नागरिकता विधेयक प्रमाणीकरणमा गरिएको जालझेलपूर्ण काम, महँगी र भ्रष्टाचार, तस्करी र असङ्गठित अपराध तथा सरकारी सम्पत्तिको हिनामिना लगायत प्रश्नमा पार्टी निरन्तर विरोधमा उत्रिरह्यो। हाम्रै दबावका कारण कतिपय सत्ताधारी नेताहरूकै संलग्नतामा भइरहेको सुन तस्करीको छानबिन गर्न आयोग बनाउन सरकार बाध्य भयो। पुरातात्विक क्षेत्र, ग्राम ग्रामको जमिन गैरकानुनी तरिकाले व्यवसायी घरानालाई लिजमा दिने प्रयास असफल भयो। विभिन्न जनसङ्गठनहरूले आफ्ना क्षेत्रसँग सम्बन्धित मुद्दाहरूमा प्रदर्शन, जनदबाब र आन्दोलन उठाउने काम गरे। आज पनि हामी जनसरकारका यिनै विषयमा सरकार, सदन र सडक तिनै ठाउँबाट पहल अगाडि बढाइरहेका छौँ। अधोगति, बेचिती र तज्जनित निराशाका 3 वर्ष विगतका वर्षहरूको सम्बन्धमा संक्षिप्त चर्चा गर्छु। 2078 साल असारमा सर्वोच्च अदालतबाट जारी परमादेशसँगै सुरु भएको गलत राजनीतिक कोर्सका कारण मुलुक चौतर्फी समस्यामा धकेलिँदै गएको तथ्यबारे हामीले राष्ट्रिय महाधिवेशनमै पर्याप्त चर्चा विवेचना गरिसकेका छौँ। जनादेशबाट होइन, अदालतको आदेशबाट राज्य सञ्चालन हुने जस्तो बेथिति सुरु भएपछि यसको असर जताततै पर्नु स्वाभाविकै हो। संवैधानिक मूल्यहरूको उल्लङ्घन, संस्थाहरूको अवमूल्यन, अर्थतन्त्रमा बिचौलियाहरूको भिगभिगी, राजनीतिमा अवसरवादीहरूको हालीमुहाली र गठबन्धनका नाममा सिद्धान्तविहीन, नीतिहीन र आदर्शच्युत संस्कारले गर्दा गएका करिब 3 वर्ष मुलुकले चौतर्फी समस्याको सामना गर्नु पर्यो। यद्यपि यो कुनै अनपेक्षित वा अस्वाभाविक परिदृश्य थिएन। यद्यपि यो कुनै अनपेक्षित वा अस्वाभाविक परिदृश्य थिएन। नेपालको संविधान जारी भएदेखि नै मुलुकमा दुई गन्तव्य, दुई विचारधारा, दुई धार, दुई कार्यभार, दुई खाले बाटोका बारेमा दुई थरी शक्तिका बीचमा तीव्र प्रतिद्वन्द्विता सुरु भएको थियो। समाजवादी बाटो लिने कि पुँजीवादी बाटो, राष्ट्रिय हित र स्वाभिमानमा अडिने कि राष्ट्रिय आत्मसमर्पणको नीति लिने, राष्ट्रिय शक्तिलाई बलियो बनाउने कि त्यस्तो शक्तिलाई कमजोर पार्ने, मुलुकको सार्वभौम सत्तालाई बलियो बनाउने कि त्यसलाई बेवास्ता गर्ने, आत्मनिर्भर र स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने कि मुलुकलाई सधैँभरि पराश्रित र परमुखापेक्षी बनाइराख्ने, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यतिर अगाडि बढ्ने कि मुठीभर व्यक्तिहरूको सम्पन्नताको गन्तव्य रोज्ने। विगत वर्षहरूमा मुलुकको राजनीति यिनै विचारधारा, धार, कार्यभार, बाटो र गन्तव्य बीचको तीव्र राजनीतिक प्रतिस्पर्धा, प्रतिद्वन्द्विता र अन्तर्विरोधका वरिपरि घुमिरहेको छ। समाजमा जारी वर्ग सङ्घर्षको विशिष्ट अभिव्यक्तिका रूपमा यी प्रश्नमा बहस अगाडि बढिरहेको छ। यसै पृष्ठभूमिमा आज हामीले 74 सालको आम निर्वाचनमा वाम तालमेलसहित भारी बहुमत ल्याएर सरकार सञ्चालन गरेका थियौँ। सरकारको नेतृत्वमा मौलिक अधिकार र सङ्घीयतासँग सम्बन्धित अत्यावश्यक कानुनहरू निर्धारित समय सीमाभित्रै निर्माण गरियो। यससँगै संविधान कार्यान्वयन गति पृथकतावादी बाटो लिइरहेका, मुलुकलाई पुनः हिंसातिर धकेल्न खोजिरहेका र संविधानसँग असन्तुष्ट समूहहरूलाई वार्ताका माध्यमबाट संवैधानिक र शान्तिपूर्ण मूल प्रवाहमा ल्याएसँगै राजनीतिक द्वन्द्वको अवस्था पनि साम्य हुँदै गयो।
सार्वभौम समानता, पारस्परिक हित र सम्मान तथा न्यायमाथि आधारित बाह्य सम्बन्धलाई अगाडि बढाउँदै लगेपछि मुलुकको छवि, आत्मविश्वास र निर्णय क्षमतामा पनि उल्लेख्य अभिवृद्धि भयो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा वरिपरि सम्पूर्ण विकास प्रयासलाई केन्द्रित गर्दै सामाजिक न्याय, सामाजिक सुरक्षा र पूर्वाधार निर्माणमा मुलुकले फड्को मार्न थालेपछि जनताको आत्मविश्वास र भरोसा पनि उल्लेख्य रूपमा बढेर गयो। यसरी नेपाल समुन्नति, आत्मनिर्भरता र समृद्धिको गन्तव्यतिर अगाडि बढ्न सुरु गर्यो। मुलुकलाई सधैँभरि अस्थिर, पराश्रित र पछौटे अवस्थामा राख्ने चाहनाहरूका लागि मुलुकले हासिल गरेका यी उपलब्धि स्वीकार्य र पाच्य नहुनु स्वाभाविकै थियो। यसै पृष्ठभूमिमा राजनीतिलाई गलत दिशामा धकेल्न अदालतलाई समेत प्रभावित पार्दै नेकपा एमालेको सरकारलाई विस्थापन गरिएको थियो। परमादेशबाट रोपिएको गलत बिउले सकारात्मक प्रतिफल दिन सम्भावना थिएन। यस अवधिमा मुलुकलाई हरेक दृष्टिले अधोगतितिर धकेल्ने काम गर्यो। यस अवधिमा मुलुकको स्वतन्त्र, असंलग्न र सन्तुलित बाह्य सम्बन्धमा गम्भीर विचलन देखा परे। मुलुकको गुमेको भूभाग फिर्ता गर्ने, इतिहासले विरासतमा छाडेका असमान सन्धि र सम्बन्धहरूलाई सार्वभौम समानताको मूल मर्म अनुरूप पुनरावलोकन गर्ने र मुलुकको अर्थतन्त्रलाई स्वाधीन र आत्मनिर्भर बनाउन छिमेकी मित्र राष्ट्रहरूसँग सार्थक, गम्भीर र राष्ट्रिय हितमाथि आधारित छलफल हुनै सकेन। बरु सम्बन्ध बिग्रिन्छ कि, छिमेकी रिसाउँछ कि भनेर संवेदनशील राष्ट्रिय हितका प्रश्नमा मौनता साध्ने, शक्ति राष्ट्रहरूको दबावमा छिमेकी मुलुकसँग भएका सहमतिलाई व्यवस्था गर्ने र कतिपय गलत निष्कर्ष र सम्झौतामा पुग्ने प्रवृत्ति बढ्दै गयो। संवेदनशील भूराजनीतिक परिस्थितिमा रहेको कुनै पनि मुलुकले यदि विदेश नीतिमा सन्तुलन गुमायो, शक्ति राष्ट्रहरूका रणनीतिक स्वार्थमा संलग्न हुन थाल्यो र राष्ट्रिय हितको रक्षाका मुख्य प्रश्नबाट परालिन थाल्यो भने गम्भीर राष्ट्रिय सङ्कट पैदा हुन्छ भन्ने कुरा हामीले देखिरहेका छौँ। आफ्ना सत्ता स्वार्थका लागि शासकहरूबाट चालिने यस्ता गैर जिम्मेवार कदमको मूल्य राष्ट्रले नै चुकाउनुपर्छ र यसले मुलुकलाई भूराजनीतिक प्रतिस्पर्धाको थलो बनाउने जोखिमतिर धकेल्छ। नेपाल त्यही दिशातिर धकेलिँदै थियो। मुलुकको अर्थतन्त्र गहिरो मन्दीमा धकेलिँदै थियो। तत्कालीन सरकारले लिएका गलत आर्थिक नीति, निहित स्वार्थका लागि व्यवसायीहरूसँग गरिएका विभेदपूर्ण व्यवहार र विकास निर्माणका काममा पूर्ण व्यवस्था आदिले गर्दा अर्थतन्त्र सङ्कटमा फस्दै गयो। विदेशी मुद्रा सञ्चित र विप्रेषण बाहेक अर्थतन्त्रका प्राय सबै सूचक नकारात्मक बन्न पुगे। व्यापार घाटा बढ्दै गयो। राष्ट्रिय उत्पादनमा निरन्तर ह्रास आउन थाल्यो। पुँजीगत खर्च हुन नसक्दा पुँजी र बजारको गतिशीलतामा अवरोध उत्पन्न भयो। आर्थिक वृद्धि न्यून भयो। निर्माण सम्पन्न भएका आयोजनाहरूको पनि समयमा भुक्तानी दिइएन। राजस्व सङ्कलन न्यून भयो र यसले चालु खर्च पनि धान्न नसक्ने स्थिति उत्पन्न भयो, जसले गर्दा आर्थिक वर्षको सुरुदेखि नै आन्तरिक ऋण उठाउने स्थिति बन्यो। सामाजिक सुरक्षा र स्वास्थ्य बिमाको रकम समेत समयमा निकासा भएनन् र स्थानीय तहमा जाने अनुदान कटौती भयो। सशस्त्र द्वन्द्व, भूकम्प र कोभिड महामारीका बेलामा समेत व्यवसाय धानेर बसेका व्यवसायीहरू अत्यन्त निराश र हतोत्साहित स्थितिमा पुगे। व्यवसाय बन्द हुने र व्यवसायी पलायन हुने क्रम भत्तै बढ्यो। मुख्य बजार क्षेत्रका 35 देखि 40% सम्म सटर बन्द हुने र उद्योगहरूले 30% भन्दा बढी कर्मचारी कटौती गर्न बाध्य हुने अवस्था आयो। दैनिक उपभोग्य वस्तुमा भएको असीमित मूल्यवृद्धि र चर्को मुद्रा स्फीतिका कारण सर्वसाधारण नागरिक र उपभोक्ताको जीवन अत्यन्त कष्टकर बन्न पुग्यो। मिटर ब्याज पीडितहरू सडकमा आउन बाध्य भए। लघुवित्त संस्थाहरूको अनियन्त्रित ब्याजले कैयौँ सर्वसाधारणका घर दैलो बन्द गरायो। बिचौलिया, कालाबजारिया, मुनाफाखोरहरू र दलाल पुँजीपतिहरूको बिगबिगी बढेर गयो। राजनीतिक गठबन्धनको आवरणमा खतरनाक वित्तीय गठबन्धन निर्माण गरेर राज्य स्रोतको दोहन गर्ने, निश्चित व्यापारिक घरानाको स्वार्थमा करका दर हेरफेर गर्ने, निश्चित र स्वार्थी समूहलाई ठूला वित्तीय कारोबार हस्तान्तरण गर्ने जस्ता गम्भीर विकृतिहरू बढ्दै गए। वित्तीय सुशासन र सङ्गठित अपराधसँग सम्बन्धित प्रतिबद्धता पूरा नगरिएका कारण नेपाल अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रमा कालो सूचीमा पर्ने जोखिम बढेर गयो, जुन जोखिम अझै पनि कायमै छ। सत्ता संरक्षित तस्करी, सङ्गठित अपराध र भ्रष्टाचार भयावह बन्दै गयो। त्यस्ता आपराधिक काममा सरकारकै कतिपय मान्छे संलग्न हुने मात्रै होइन, सिङ्गो राज्य संयन्त्रलाई नै त्यस्ता काममा प्रयोग गर्ने प्रयास गरे। नागरिकता संशोधन विधेयक प्रमाणीकरणका क्रममा गरिएको जालझेल र गम्भीर अपराधमा संलग्नहरूलाई आम माफी दिन राष्ट्रपति संस्थाको दुरुपयोग, आफू अनुकूल काम नगरेपछि तत्कालीन प्रधान न्यायाधीशसँग प्रतिशोध साध्न प्रयोग गरिएको महाभियोग प्रस्ताव, निहित स्वार्थपूर्तिका लागि सेटिङ मिलाउन अदालतमाथि दिइएका दबाव, रेडक्रस, गैर आवासीय नेपाली सङ्घ, स्काउट जस्ता गैर राजनीतिक संस्थामाथि गरिएका प्रतिशोध र हस्तक्षेप आदिले राज्यका अङ्ग र संस्थाहरूको संवैधानिक मर्यादा तथा गरिमालाई ध्वस्त बनाउँदै लग्यो। यो निकै चिन्ताजनक विषय